तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल। नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ज्ञानवर्धक जानकारी, कथा, पुराण, राशिफल तथा शास्त्रका विभिन्न जानकारीको लागि हाम्रो सनातन नेपाल च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आज म हजुरहरू समक्ष ज्येष्ठ महिनामा पर्ने कृष्ण पक्षको एकादशी, अपरा एकादशीको बारेमा लिएर उपस्थित भएको छु। आज अपरा एकादशी यो अत्यन्त पावन एकादशी छ। यो एकादशीको महात्म्य, जुन एकादशी महात्म्य व्रत कथा किताबमा उद्धृत गरिएको छ, त्यो एकादशी महात्म्य हामीले लिएर आएका छौँ। यस महात्म्यमा युधिष्ठिर भन्नुहुन्छ, हे जनार्दन, ज्येष्ठ कृष्ण पक्षकी एकादशीको नाम के हो? म त्यसको महात्म्य सुन्न चाहन्छु, तपाईँ वर्णन गर्नुहोस्। श्रीकृष्णले भन्नुहुन्छ, हे राजन, लोकको हितकामनाले तिमीले राम्रो प्रश्न गर्यौ। यी एकादशी धेरै पुण्यलाई दिने भएकी, ठुला ठुला पापहरूलाई नाश गर्ने भएकी छन्। हे राजन, अपरिमित फललाई दिने यी एकादशीको नाम अपरा हो। जो अपराको व्रतलाई गर्दछन् ती लोकमा प्रसिद्ध हुन्छन्। ब्रह्महत्या, गौहत्या, आत्महत्या, अर्काको निन्दा तथा परस्त्रीलाई प्रेम गर्नु आदि सम्पूर्ण पापहरू छन् भने पनि त्यो अपराको उपासना गर्नाले सम्पूर्ण नाश भएर जान्छन्। त्यति मात्रै नभएर जो मिथ्या साक्षी गवाही दिनेवाला, मिथ्या मान अर्थात् प्रशंसा गर्नेवाला, अरूको कर्मलाई तौलनेवाला, मिथ्या वेद पढ्नेवाला ब्राह्मणहरू, मिथ्या शास्त्र निर्माण गर्ने ज्योतिषहरू, वैद्यहरू र झुटको कर्म गर्ने, साक्षी गर्ने व्यक्तिहरू जति पनि छन् ती सम्पूर्ण अपराको व्रत गर्छन् भने ती सम्पूर्ण पापबाट नष्ट भएर जान्छन्। यदि ब्राह्मण, क्षत्रिय आदिले आफ्नो धर्मलाई त्याग गरेका छन् भने तिनीहरूले पनि अपराको व्रत गरे भने त्यो व्रतको प्रभावले तिनीहरूको सम्पूर्ण कष्टहरू निवृत्त भएर जान्छन्। ती आफ्ना धर्मले बहिष्कृत भएर घोर नरकमा जान्छन् भने त्यस्ता व्यक्तिहरूलाई पनि अपराको एक व्रतले उत्तम गति प्राप्त गर्न सक्छ। जो शिष्य विद्या पढेर आफ्ना गुरुको निन्दा गर्दछन् त्यो महापापले युक्त भएर घोर नरकमा जान्छ। तथापि अपराको व्रत गर्नाले सम्पूर्ण पापहरू नाश भएर जान्छन्। त्यति मात्रै नभएर यसमा एउटा इतिहास पनि बताइन्छ। एकजना महिध्वज नाम गरेका अत्यन्त धर्मात्मा पुण्यात्मा राजा रहेछन्। ती राजाका भाइ रहेछन् वज्रध्वज नाम गरेका। दाजु महिध्वज धेरै सत्कर्म गर्दा गर्दै पनि ती महिध्वज भाइलाई मन नपरेर एक दिन छल कपटद्वारा वज्रध्वजले आफ्ना दाजु महिध्वजलाई रात्रिको समयमा सुतेको समयमा छल कपटद्वारा मृत्युवरण गराएछन्, अर्थात् मारेछन् र कसैले थाहा नपाइकन लगेर जङ्गलका छेउमा एउटा पिपलका फेदमा लगेर त्यो शवलाई गाडेर राखेछन्। तत्पश्चात अकालमा मृत्यु भएको कारणले गर्दा ती राजा महिध्वज प्रेत योनि प्राप्त भएर धेरै दुःख पाएको बेलामा दैव संजोग दैवका प्रेरणाले धौम्य नाम गरेका ऋषि घुम्दै घुम्दै त्यस स्थानमा आइपुग्नुभयो र धौम्य ऋषिको आफ्नो प्रभावका कारणले गर्दा त्यस स्थानमा यो महिध्वज प्रेत भएर बसेको प्राप्त गर्नुभयो, जानकारी प्राप्त भयो। त्यो महिध्वजलाई धेरै कष्ट भएको थियो, प्रेत योनि हुँदा धेरै दुःख भएको थाहा पाएर धौम्य नाम गरेका ऋषिले त्यस स्थानमा त्यस पिपलका फेदमा बसेर यो अपरा एकादशीको व्रत स्वयं आफूले गरेर त्यसको पुण्य महिध्वजलाई प्राप्त होस् र त्यसको प्रेत योनि विमुक्त होस् भनेर धेरै तपस्या गर्नुभयो। त्यसकै कारणले गर्दा त्यही अपरा एकादशीका कारणले गर्दा यो महिध्वजको सम्पूर्ण पाप राशिहरू मृत्यु पनि सम्पूर्ण कष्टहरू निवारण भयो र त्यो प्रेत योनिबाट पनि ऊ निवृत्ति भयो। तसर्थ हे राजन, यो अपराको महिमा अत्यन्त अद्भुत छ। कार्तिकमा तिनै पुष्करमा स्नान गर्नाले जो फल मिल्दछ, मकर सङ्क्रान्तिको सूर्य ग्रहणमा प्रयाग स्नान गर्नाले, काशीमा शिवरात्रिको व्रत गर्नाले जो फल हुन्छ र गयामा पिण्डदान दिनाले मनुष्यलाई जो फल हुन्छ तथा सिंह राशिमा बृहस्पतिमा गौतमी नदीमा स्नान गर्नाले मनुष्यलाई जो फल प्राप्त हुन्छ, कुम्भमा केदारनाथको दर्शन र बद्रिकाश्रमको यात्रा गर्नाले जुन फल प्राप्त हुन्छ, सूर्यग्रहण हुँदा कुरुक्षेत्रमा स्नान गर्नाले र घोडा र हात्ती या सुवर्ण दान दिनाले जो फल हुन्छ त्यही फल अपराको व्रतले मनुष्यलाई प्राप्त हुन्छ। अर्धप्रसूता गाई, सुवर्ण तथा पृथ्वी दान दिनाले जो फल हुन्छ त्यही फल अपराको व्रतले मनुष्यलाई प्राप्त हुन्छ। यी पाप रूपी वृक्षलाई काट्नका लागि वनचरो र पापरूपी इन्धनलाई भस्म गर्नका लागि दावानल जस्तो यो अपरा एकादशी रहेको छ। पापरूपी अन्धकारका लागि सूर्य, पापरूपी मृगका लागि सिंहको समान छ। हे राजन, पापदेखि डराएका मनुष्यहरूलाई अपरा एकादशीको व्रत गर्नुपर्छ। ती मनुष्य जलको फोकाको समान र पशुहरूमा पुतलीका समान छन् र यी एकादशीको व्रतको बिना ती मर्नका लागि नै उत्पन्न भएका हुन्। अपरा र त्रिविक्रम भगवानको पूजा गर्नाले सबै पापबाट छुटेर मनुष्य विष्णु लोकमा जाँदछन्। लोकका निमित्त तिमीसँग मैले यो कथा भने, यसको महात्मालाई पढ्ने र सुन्नेको पनि सबै पाप नष्ट हुन्छ भनेर यो एकादशी महात्म्य जो श्री ब्रह्माण्ड पुराणबाट लिएको छ, त्यो ब्रह्माण्ड पुराणमा भएको यो ज्येष्ठ महिनाको अपरा एकादशीको व्रत कथा मैले हजुरहरू समक्ष पनि युट्युबको मार्फतबाट राख्ने प्रयास गरेको छु। हजुरले सुनिदिनुहोला। सुनेर यो महात्म्यमा बताएअनुसार एकादशीको व्रत पालन गर्नुहोला। यदि कोही कसैलाई अप्ठ्यारो परेको छ, कष्टमा परेको छ भने पनि यो एकादशीको व्रतका प्रभावले सम्पूर्ण कष्टहरू निवृत्ति भएर जान्छन्। प्रेत योनिलाई पनि हटाउन सक्ने, तपाईँ हामीबाट जान अजानमा पाप भएका छन् भने त्यो पापलाई पनि हटाउन सक्ने यो अपरा एकादशी अत्यन्त पावन रहेको छ। आज अपरा एकादशीको व्रत रहेको छ। तसर्थ यो अपरा एकादशीको सबैलाई शुभकामना दिँदै आजको यस प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।